लाक्पा शेर्पा स्वर्णिम साँझको कार्यक्रम हो। काठमाडौँको मिलन चोकमा भइरहेको कार्यक्रम हो। ल। लाक्पा शेर्पालाई यहाँनिर चाहिँ भित्र लाने कार्यक्रम छ। र चाहिँ कार्यक्रम स्थलमा पुर्याउने चाहिँ एउटा ड्युटी रहेछ यो चाहिँ शेर्पाहरूको।
लाक्पा शेर्पा भन्ने बित्तिकै नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको एक छुट्टै पहिचान छ। साङ्गीतिक क्षेत्रमा उहाँको यो 50औँ वर्ष, यो 50औँ वर्षको यात्रा पुरा गर्दै गर्दा उहाँको यो महत्त्वपूर्ण क्षणलाई हामी थप महत्त्वपूर्ण बनाउने प्रयास हाम्रो जमर्को, त्यसमा तपाईँहरूको उपस्थितिले थप मद्दत गरेको छ। आजको यस कार्यक्रमका मुख्य व्यक्तित्व लाक्पा शेर्पाज्यूलाई, वरिष्ठ गायक लाक्पा शेर्पाज्यूलाई सिली मार्फत स्वागत गरिदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा म 2081 समारोहमा छौँ र कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु।
र हाम्रो समाजले भन्ने गर्छ, के अरे, एडिक्ट भन्ने बित्तिकै बिग्रिएको मान्छे, एडिक्ट मान्छे बिग्रिएको होइन, ऊ मानसिक रोगी हो। यसमा सबैको साथ चाहिन्छ, परिवारको साथ चाहिन्छ, समाजको साथ पनि चाहिन्छ। जुन चाहिँ हामीले यो के 15 वर्षको यात्रामा हामी
धेरै सहयोग गर्नुहुन्छ। यसको लागि चाहिँ म हाम्रो आदरणीय दाइ आङसिङ दाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै मैले यहाँ मेरो धेरै मित्रहरू एकदमै सबैलाई देखिरहेको छु। अब एक एकजनाको नाम नलिउँ, किनभने सबै चाहिँ सङ्गीतमा रम्नको लागि एकदमै।